टोलहरूबाट आजको श्रमदानमा सहभागी हुनको निम्ति आउँदै हुनुहुन्छ। सो कारणले हामीले आजको यो श्रमदान कार्यक्रमलाई थोरै यस शून्य टाइममा हामीबाट अग्रज अगुवा श्रमदाताज्यूहरूको अब श्रम सम्बन्धमा केही धारणाहरू हामीले सुनिसकेका छौँ र यसै क्रममा क्रमशः हाम्रो मङ्गलबारे टोलबाट पनि क्रमशः सम्बन्धमा आफ्नो केही धारणा राखिदिनको निम्ति म अगुवा श्रमदाता भवनाराज शेर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कानुन खान शेर्मा, हाम्रो झापा जिल्ला सदस्य, श्रम संस्कृति पार्टीका उपल्लो कमिटीमा रहनुहुने सबै आदरणीयहरू, आज यो महिनाको अन्तिम दिन हाम्रो यो श्रम दिनमा जोडिएका हामी सबै श्रमदाताज्यूहरू, अग्रज, बुद्धिजीवी, समाजसेवी अनि यो पार्टीको विभिन्न तहमा नेतृत्व गरिरहनुहुने हाम्रा पार्टीका अग्रज व्यक्तित्वहरू, मैले जाने अनुसार
यहाँ त खै
हरेक महिनाको श्रम
ल तपाईँले समात्नु
अन्तिम श्रम दिनमा पालिका
रिना,
स्तरीय
म त के भ्याउँछु भ्याउँदिनँ हेर्नु न, आज पनि दाल बोक्ने अर्कै मान्छे ल्याइराखेर हिँडेको छु।
योजना अनुसार हामी कुन वार्डमा, कुन टोलमा, कुन तह र कुन क्षेत्रमा गर्ने भन्ने कुरा चाहिँ गाउँपालिका अन्तर्गत निर्देशन हुने भएकोले हामी बुद्ध शान्तिका सबै श्रमदाताहरू एक ठाउँमा समाहित भएर अथवा एक
ठिकै छ।
जाउँ न बहिनी, उतै बस्छौँ अगाडि भिडियो आउँछ।
ठाउँमा जुटेर यो श्रमको लागि हामी सबै श्रमदाताहरूले हातेमालो गरेर देखिएका समस्या र देखिएका फोहोर मैला र देखिएका अप्ठ्यारा वस्तु चिजहरू हामी दहन गर्नेछौँ, हामी उठाउनेछौँ, हामी उखेल्नेछौँ र यो काममा अथवा यो श्रमदानमा वरपर रहनुहुने हाम्रा सबै नागरिकहरू कसरी हुन्छ यो कार्यक्रममा जोडिन र जोडाउनको लागि पनि हाम्रो भूमिका राख्नेछौँ र रहनेछ। र हामी
अगाडि जानु नि।
अझै पनि गाउँघरमा बस्तीमा छुट्टिएर रहेका केही
पुरानो फरक पर्दैन, नयाँ
हाम्रो पार्टीमा आस्था राख्ने सबै साथीभाइलाई सम्झाइ बुझाइ गरिकन यो हातेमालो कार्यक्रममा जोड्न र जोडाउनको निमित्त हाम्रो भूमिका रहनेछ।
घुमाइदिनु ल, घुमाउँछ।
र हामी आज यो गाउँपालिकाले तय गरेको यो श्रम दिनलाई हामी यो वडा नम्बर 4 को श्री गणेश माध्यमिक विद्यालयमा प्रयोग गर्नेछौँ र यो काममा अब हामी ढिलो नगरिकन लागि पर्नेछौँ र समयमै हामीले श्रम सकेर, आजको श्रम सकेर हाम्रा श्रमदाता विशाल लिम्बूज्यूको आमाको देहान्त भएको छ, हामी त्यहाँ मल्लामी पनि जुट्नेछौँ भन्ने अनुरोधका साथ यो मेरो भनाइ यहीँ अन्त्य गरेँ। जय माटो, जय श्रमदान।
जय श्रमदान।
भवनाराज शेर्माज्यूलाई आफ्नो महत्त्वपूर्ण श्रम सम्बन्धी धारणाको निम्ति
दाजु अगाडि जाउँ न भिडियोमा।
क्रमशः यो साइडमा निकै यातायातमा अलिक अवरोध पर्न गएको कारणले यता तल्लो साइडै बसौँ होला है।
सबै हामी उता जाने र टी सर्ट लगाउने, टी सर्ट लगाउने सबै उता।
यहाँनिर गाडी एक दुई बस्दा मात्रै चार
पश्चिम फर्किनु हुँदैन हो, पूर्वमा फर्किनु पर्छ। ठिकै ठाउँै थिएन।
सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा जय माटो, जय माटो, जय श्रमदान। अब भने क्रमशः पूर्व तय कार्यक्रम अनुसार राष्ट्रगानको तयारी गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यो पूर्णमाया लिम्बूको हिजो देहान्त भएको कारणले गर्दाखेरि हाम्रो नियमअनुसार सम्पूर्ण श्रमदाताज्यूहरूलाई 1 मिनटको मौन धारणामा सरिक भइदिनको निम्ति म अनुरोध गर्दछु र टाइम हेरिदिनु हुनको निम्ति म अन्जान छेत्री भाइलाई हार्दिक अनुरोध गर्दछु। उहाँको चिर शान्ति आत्माको निम्ति मौन धारणा
30 सेकेन्ड लामो हुन्छ।
सुरु। धन्यवाद।
सुरक्षाको बारेमा जानकारी।
सुरक्षाको हात हतियार चलाउँदाखेरि, औजार चलाउँदाखेरि
होइन, तपाईँ नै भन्नु अहिले त्यसको बारेमा।
र यससँगै आज विशेष गरेर श्रम संस्कृति पार्टी बुद्धशान्ति गाउँपालिकाको स्तरीय श्रमदान कार्यक्रम रहेको छ र आज विशेष गरेर हाफेन चोक र सोमबारे चोकबाट आज श्रमदानमा उपस्थित हुन सक्नु भएको छैन र यसै गरी आज श्रमदानमा सहभागी हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई सुरक्षा सम्बन्धी जानकारी गराइदिनको निम्ति वडा 4 श्रम संस्कृति पार्टीका अध्यक्ष देवेन्द्र शेर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले तर गरिरहेको थियौँ। अहिले तपाईँ नै उद्घाटन काम पनि।
सम्पूर्ण श्रमदाता जिल्ला प्रदेश गाउँपालिकाबाट उपस्थित रहनुहुने श्रमप्रेमीमा सर्वप्रथम जय माटो जय देश। आज हामी बुद्ध शान्तिको श्रमदान सेड्युल अनुसार आज हामी पालिका स्तरीय श्रमदान हामी गर्न गइरहेका छौँ। दैव संयोग आज हामीले दुःख पनि लागिरहेछ। हाम्रो श्रमदाता फक्ताङलुको आमाको दिवंगत आत्माको चिर शान्ति कामना गर्नु परेको छ र गरी पनि सकेका छौँ र त्यसैले गर्दा हाम्रो श्रमदाताहरू धेरै उपस्थित हुन सक्नु भएको छैन। तैपनि आज हामी जति पनि उपस्थित भएका छौँ, उपस्थित हुने कार्य जारी नै छ र आज हामी यो गणेश स्कुलको प्राङ्गणभित्र हामी छिरेर श्रमदान गर्नेछौँ र यहाँ हामीले सुरक्षाहरू अपनाउनु पर्ने कुराहरू हुन्छ। हामी श्रम औजारहरू चलाइरहँदाखेरि हामीसँग कमजोरी हतियार औजारहरू हुन सक्छ, फुस्केर अनेक साथीले लाग्नु पनि सक्छ र अलिक दूरी कायम गर्ने र हामीसँग गरगहनाहरू मोबाइलहरू लिएर आएका छौँ, त्यो सुरक्षा आफैले गर्नुपर्ने हुन्छ र हामी जति सक्दो सतर्कता अपनाएर श्रमदान गर्नेछौँ र अग्रज हाम्रा श्रमदाता साथीहरूले अघि नै पनि भनिसक्नु भएको छ, आजको श्रमदानमा हामी उपस्थित भएर यहाँ श्रमदान गर्नेछौँ भन्ने कुराहरू उहाँले जानकारी गराउँछ। यसरी भनिरहँदाखेरि हामी अग्रज श्रमदाताजीहरूले पनि यहाँनिर औजारहरू चलाइरहँदाखेरि तपाईँहरूले पनि ध्यानपूर्वक उहाँले सूचित गराउनुहोला, अलिकति दूरी कायम गरेर चाहिँ श्रमदान गर्नुहोला। अरू हामी अन्य अलि मसिनो भाइ बहिनीहरूले अलिकति बाक्लो उपस्थिति भएर चाहिँ बाक्लो श्रम गर्ने अलिकति बानी छ, त्यहाँ चाहिँ अलिक दूरी कायम गर्नुहोला।
र आज यस श्रमदान गणेश स्कुलमा हुने भएको हुँदाखेरि यहाँ उपस्थित रहनुहुने यहाँ स्थानीय अग्रज हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि उपस्थिति भइराख्नु भएको छ र हामी श्रम सुरु गर्दाखेरि उहाँहरू पनि उपस्थित भएर चाहिँ श्रममा सहभागी हुनेछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। र सकेसम्म यहाँहरूले हामीले साथ सहयोग सपोर्ट गर्नुहोस्, धन मन धनले सपोर्ट गरेर चाहिँ आज देश विकासको निमित्त, गाउँ विकासको निमित्त हामीलाई सहयोग पुर्याउनुहोस्।
हाल्नुपर्छ।
तपाईँ हामी सधैँभरि हातेमालो गरेर देश विकासको निमित्त हामी अगाडि बढ्नेछौँ, गाउँको विकासको निमित्त हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरू राख्दै अब हामी श्रमदानलाई अगाडि बढाउनेछौँ। हामी सधैँ यसरी नै हामी राष्ट्रले सम्मान गरेर राष्ट्रिय गान सहित हामी राष्ट्रिय श्रमदान अभियान हामी सुरु गर्ने गरेका छौँ। त्यही मात्र आज हामीले यो कार्यक्रम हामीले सफल बनाइसकेका छौँ र हामी श्रमदान गर्दा मैले अघि भनेको छु, सतर्कता दिदीबहिनीहरू र अरू मसिनो भाइ बहिनीहरूले हतियारले कसैले लाग्न नसकोस्, आफूले नलागोस् भन्ने कुरा राख्दै यहाँले यति नै सतर्क गराएँ। र आज हामीसँग सिर्जना बस्ती टोल समिति र सट्टाबर्ण र मङ्गलबारे गुराँस बस्ती र भागमा मार्ग मात्र आएको छ। हामीसँग जम्मा 11वटा ब्यानर हुनु पर्थ्यो र कुनै ठाउँ चाहिँ अलिकति त्यस्तै त्यस्तै परेकोले गर्दाखेरि चाहिँ अब आउनु सक्नु भएन। उहाँलाई धेरै धेरै धन्यवाद। आउने हप्ता उहाँहरू उपस्थित हुनु नै छ भन्ने कुरा राख्दै यो माइक्रोफोनलाई म यही विषय गर्न चाहेँ। जय माटो।
जय माटो, जय देश सम्पूर्णमा। आज यो हाम्रो सानो 1 मिनटको कार्यक्रम छ। यो कार्यक्रम भनेको चाहिँ हामीलाई अमेरिकाबाट सौजन्य गर्नुभएको छ 12 थान श्रमदाताहरूलाई भनेर टी सर्ट। उहाँले सौजन्य गर्ने उहाँ दाताको नाम हुनुहुन्छ खडानन्द मगर। हाल उहाँ अमेरिका हुनुहुन्छ। पहिला चाहिँ हाम्रो यहाँ टिमाई बेस क्याम्पमा हुनुहुन्थेछ उहाँ। र उहाँलाई हामीलाई यो श्रमदान गर्दाखेरि लाउने टी सर्ट दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवादको साथ हामी तालीले स्वागत गरौँ सबैजनाले। र अरू जो कोही पनि यसरी यो भिडियो हेरेर इच्छुक हुनुहुन्छ श्रमदान गर्दाखेरि लाउने टी सर्ट अथवा श्रमदाताहरूलाई खाजा नास्ताको लागि कसैले सो इच्छाले यो भिडियो हेरेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको सहयोगको हामीलाई खाँचो छ, सहयोग गरिदिनु होला भन्ने पनि म अपिल गर्दछु। र यो टी सर्टको पैसा उपलब्ध गराउनु हुने यहाँ हामीलाई हस्तान्तरण गर्नुहुने चाहिँ हाम्रो बुद्धशान्ति साथकै दिदी हुनुहुन्छ, मौली राई हो उहाँको नाम।
कानुन भाइ कताको दाल हो?
उहाँद्वारा चाहिँ यो हामीलाई उहाँले पैसा लिएर उहाँले फेरि पैसा उहाँले निकालेर लिएर उहाँले धेरै दुःख गरेर हाम्रो हातमा पैसा दिनुभएको छ।
अहिले भनिदिइहालौँ क्या, यो दाल भन्ने हाँसे दिने पनि। अब भ्याइहाल्छ।
खडानन्दजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब भरे फेरि भ्याइँदैन। ए यहाँ आउनुहुन्छ त, भ्याउँदैन जस्तो लाग्यो। कहाँ यसो कहाँ कहाँ?
देश बनाउने बेला आयो हो, प्रकृति संस्कृति प्रविधिको बाटो। हिमाल बन्छ खोला। संस्कृति हाम्रो आत्मा हो, पहिचानको आधार हो, मिलेर बस्ने नेपालीपन।
काम गर्दै हुनुहुन्छ यहाँनिर। गर्दैछु हौ।
कसको यो?
मलाई थाहा छैन,
मोबाइल कसको?
थाहा छैन।
ए, त्यस्तै पनि हुन्छ।
कति कामहरू गर्दै हुनुहुन्छ यहाँ। सङ प्ले हुँदैछ त्यहाँ होइन। अब यहाँनिर उहाँ मन्दिर रहेछ, मन्दिरको भ्यू हेर्नु जाऊँ कि नजाऊँ? जाऊँ ल मन्दिरको भ्यू हेरौँ। यहाँ मन्दिर चाहिँ टाढाबाट त्यस्तो थियो भने नजिकबाट चाहिँ यस्तो छ है हेर्नु। यहाँ कामहरू गर्ने मान्छेहरू हुनुहुन्छ, कति धेरै हुनुहुन्छ होइन। माथिबाटको भ्यू, यहाँ स्कुल गणेश मावि। यहाँ चाहिँ के भन्छ त्यसलाई होइन, एङ्करिङ गर्ने दाइ, एङ्करिङ नै हुनुहुन्छ होइन। यस परबाट भ्यू यस्तो देखिन्छ, कस्तो राम्रो। यहाँ चाहिँ हर्क साम्पाङ भन्ने गीत बज्दैछ, श्रमदाताको पार्टीहरू। यो चाहिँ अब क्लास 6 7हरू होइन, अनि यो त 8 9 10 होला होइन। मलाई थाहा छैन, म चाहिँ यो स्कुल होइन नि त, अनि त्यो भएर मलाई थाहा छैन केही पनि। र पनि मैले यसो हेरेर चाहिँ राम्रो छ यो स्कुल पनि, नराम्रो भन्दिनँ। सरर भ्यू हेऱ्यौँ भने चाहिँ यस्तो हुन्छ। अब तल जाऊँ ल हामीहरू, तलको भ्यू हेर्नु जाउँ। यो एकदम सफा पानी हो भनेर देखाउँदै हुनुहुन्छ यता होइन, सफाइ होला होइन, फोहोर त होइन होला। ऊ भाइले पनि थाप्दैछन्, ऊ अर्को दाइ पनि जानुभयो पानी हाल्नु। सफा पानी अरे ड्रिङ्किङ वाटरको होइन। अनि यता त क्लासहरू छ। अनि यता चाहिँ शौचालय रहेछ। अनि यता अरू अरू क्लास छ, अब कति क्लास छ मलाई थाहा छैन। अनि तलको चाहिँ त्यो शिशु क्लासहरू होला, जुम नजिकबाट हेर्न चाहिँ जुम गरेको हो, नजिकबाट हेर्न जाउँ। यहाँ चाहिँ अब इन्टरभ्यू हुँदैछ कि जस्तो लाग्यो, इन्टरभ्यू जस्तो जस्तै के हुँदैछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अब कति क्लास होला, शिशुहरू होला होइन, शिशु एलकेजी युकेजी 1 2हरू होला होइन। अनि यतादेखि भ्यू चाहिँ यस्तो देखिन्छ, माथिको पनि तल सबै यस्तो देखिन्छ। अनि हेर्न सक्नुहुन्छ। अब हामीहरू चाहिँ अघि कति बजी आएको थियौँ होइन, कति 8
पानी चाहिँ खाउँ है अलिकति।
त्यही यहीँ हो, हेर्न सक्नुहुन्छ। फेरि
कुन मिडिया हो बहिनी?
हजुर अघि जो मान्छेहरूले त काम गर्दै थिए, अब अहिले यताको काम सकेर फिनिस भएर डाइरेक्ट सबैजना उता पुगेको छन्।
कुन मिडिया?
अघि कति खाली थिएन, अहिले हेर्न सक्नुहुन्छ कति भरिएको छ होइन। अब फेरि उता फेरि हेर्नु जाऊँ।
नाम तिम्रो?
मेरो नाम चाहिँ नोमिम यङहाङ हो।
ए, मेरो धनराज थेबे।
हजुर
झोडी भएकोमा चाहिँ खिच त गएर।
लु लु, उता खिच लु, काम पनि गर है फेरि।
हुन्छ
काम गर्यो भने
हुन्छ
जस्तो पारेको सबै ल त्यो गरेको।
हुन्छ। मेरो नाम चाहिँ नोमिम यङहाङ हो, तर म चाहिँ एउटा अङ्कलकै यहाँ क्यामेरामा चाहिँ खिच्दिएको है, भरे मेरो भोइस रेकर्ड भयो भने त्यसो केही नभनिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै फोहोरहरू अथवा झारहरू छ यो स्कुलमा होइन। अब थुपारेर राखेका रहेछन् के के हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ काट्दै हुनुहुन्छ हाम्रो यो श्रमदाता पार्टीले होइन। अनि के गर्नु अब होइन, यता ऊ जलाउन पनि थालिसक्नु भयो।
हाम्रो केही आदरणीय श्रमदाताजीहरू पनि थपिने भन्ने खबर आएको छ र हाम्रो श्रमदाता जोडिने कार्यक्रम पनि रहेको छ र नयाँ सामान स्पोन्सर गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूको नाम पनि वाचन गर्नुपर्नेछ। हामीले काम गर्दै जाँदाखेरि हाम्रो तिर्खा लाग्ने, भोक लाग्ने भएको कारणले खाजा खानुपर्ने पनि अवस्था छ। हाम्रो श्रमदाता
त्यही त नि, आज दिन त्यस्तो गर्मी खालको नभए पनि कति गर्मी छ।
आदरणीय श्रमदाताजीहरू, आजको यस हाम्रो श्रमदानलाई माया गरेर अहोरात्र खटिनुभएका श्रमदाताजीहरूको लागि सहयोगी मनहरूबाट गजेन्द्र कुमारी लावती ज्यूबाट 4 कार्टुन पानी स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरेर
धन्यवाद।
कृष्ण प्रसाद रेग्मी सरबाट 1 कार्टन पानी स्पोन्सर गर्नुभएको छ। दिल्लीराम खतिवडा सरबाट खाजा पानी भनेर 2000 नगद प्राप्त भएको छ। त्यसै गरी आनन्द कोइराला सरबाट 4 कार्टुन पानी उपलब्ध भएको छ र स्कुलकै सहयोगबाट 6 थान पन्जा पनि उपलब्ध भएको जानकारी गर्दछु।
गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा हामी सम्पूर्ण श्रमदाताज्यूहरू आएर हामी श्रम गर्दैछौँ। हाम्रो स्कुल, हाम्रो गाउँ र हाम्रो नानीहरू पढ्ने एउटा थलो हो, शिक्षाको यो सबभन्दा उत्तम थलो हो। त्यसैले गर्दाखेरि म हाम्रो केही व्यक्तित्वहरू आदरणीय यस्तो व्यक्तित्वहरू हुनुहुन्छ कि यसै गणेश विद्यालयको हाम्रो स्टाफ सरहरू हुनुहुन्छ, त्यसमा म अलिकति नाम वाचन गर्न गइरहेछु। हाम्रो पानीमा स्पोन्सर गर्ने पानीको लागि हाम्रो खुलास दिसले स्वच्छ भावनाले दिनुभएको हाम्रो भजेन्द्र कुमारी लाउती ज्यूबाट चाहिँ हामीलाई 4 कार्टन पानी उपलब्ध गरिदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर यहीँको सर हुनुहुन्छ कृष्ण प्रसाद रेग्मी, उहाँले पनि 1 कार्टन
पानी दिनु र हामीलाई श्रमदाताज्यूहरूले खानुहोस् है, हाम्रो विद्यालयमा आएर यस्तो श्रम गरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद भने उहाँको तर्फबाट उहाँलाई पनि हाम्रो तर्फबाट श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो आदरणीय यहीँको सर हुनुहुन्छ, हाम्रो गणेश माविको दुलीराम खतिवडा ज्यूले पनि हामीले लगभग 2000 दिएर ल तपाईँहरूले चिसो खानुहुन्छ, के के खानुहुन्छ, मेरो तर्फबाट नगद 2000 दिएको छ है भनेर हाम्रो श्रमदाताले दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।
त्यस्तै गरेर हाम्रो यहीँको आनन्द कोइराला सर हुनुहुन्छ।
आज झापा बुद्धशान्ति वार्ड नम्बर 4 सट्टाभर्ना गणेश माध्यमिक विद्यालयमा हाम्रो श्रम संस्कृति पार्टीको नियमित श्रमदान भएको थियो। जुङ निवासी मेरिङदेन वार्ड नम्बर 1 का गजेन्द्र एभेङ पनि आइपुग्नु भएछ। उहाँलाई हामी धेरै स्वागत गर्दछौँ। उहाँको केही दुई शब्द पनि हामी सुन्न चाहन्छौँ।
धन्यवाद। यहाँका अब श्रमबाट उहाँ खटिनुभएका श्रमको एउटा श्रमजीवी श्रमदाताबाट हामी यो श्रममा मैले के भन्नु खोज्दाखेरि यहाँका श्रम मैले एकदमै ठिक लाग्यो, खुसी लाग्यो। यसरी नै श्रम गर्दै जानुपर्छ। यहाँका श्रम सिनियरदाताहरूलाई म धन्यवाद भन्नु चाहन्छु र धेरै म स्वागत पनि भन्न चाहन्छु र धन्यवाद स्वागत पनि भन्न चाहन्छु। र यसलाई यतिकै श्रम गर्दै गयो भने हाम्रो देशलाई राम्रो हुन्छ होइन, यहाँका बासिन्दाहरूले मात्रै होइन सारा संसारलाई पनि यसरी सिक्दै जानुपर्छ भन्ने खालको।
छ। यसरी आउँदैछ आउँदैछ। यसरी नै अहिले हाम्रो भर्खरै स्कुलभित्र साफसफाइ सकेर अहिले हाम्रो स्कुल बाहिर भइरहेछ। सम्पूर्ण श्रमदाताज्यूहरू हामी यसरी नै शनिबार एक दिन, हप्ताको एक दिन श्रम यसरी नै सबै मिली, त्यो पार्टी यो पार्टी नभनी, त्यो जाति यो जाति नभनी हामी सबै नेपाली एक भएर एक दिन हामी 7 बजीदेखि 10 बजीसम्म श्रम गरौँ हप्ताको एक दिन। यसरी नै सबै मिलेर हामी देशको एक दिन, देशको लागि हामीले यसरी हप्तामा एक दिन श्रम भने सबै मिलेर यसरी नै देशको लागि माया गरौँ। यसरी अहिले हाम्रो स्कुलभित्र सकेर बाहिर पनि यसरी साफसफाइ भइरहेछ। यसरी नै सम्पूर्ण श्रमलाई माया गर्ने जति हुन्छ यसरी नै हामीलाई शनिबार जोडिदिनु होला। हामी त्यो जाति यो जाति नभनी, त्यो पार्टी यो पार्टी नभनी हामी सबै मिली नेपाली एक भई यसरी नै श्रम गरौँ। यसरी नै हर्कबादको सिद्धान्तलाई मन पराएर यसरी नै सबैजना नेपाली हामी यो पार्टी त्यो नभनी, हामी यो जाति त्यो जाति, यो धर्म त्यो धर्म नभनी यसरी नै हामी श्रम गरौँ। अनि अब स्कुलको पछाडि नै यसरी श्रम अब साफसफाइ भइरहेछ। हजुर
अगाडि आइदेऊ, अगाडि अगाडि आइदेऊ।
आम्मा कति हारी यार।
जाउँ न, तपाईँहरू माथि माथि जानु त काट्ने।
अस्ति सुनमा स्कुलमै काल भएर कतिले आएको त्यो घर मात्रै थियो कि सुनमा स्कुलमा त्यहाँ।
ल अगाडि आइदिनु होला श्रमदाताजीहरू। अब सक्नु लाग्यो, हामी 5 मिनटमा सिध्याएर अब अगाडि निस्किन्छौँ गेटमा। हामीसँग धेरै काम छ, हामीसँग समयको अभावले गर्दाखेरि छिट्टो गर्नुपर्ने हुन्छ। ल अगाडि बढिदिउँ होला। सम्पूर्ण श्रमदाताजीहरूमा हार्दिक अनुरोध गर्दछौँ। माइकिङ गरौँ न, त्यतैबाट जाने हामी घुम्नु, उतै माथि जाउँ न। खोइ अन गर्नु त हल्दिन न, हल्दिन न, यहाँ अन गरिदिनु त। त्यो होइन माथि हो, त्यो अनुसार मान्छे भएन। ए ल
दुईटा माइक यतै हो। ए हो, यताबाट भ्याउँदै रहेछ त। यसरी जाने कि
त्यही त भेट्ने हो।
छुटिदिएको छ। आदरणीय श्रमदाताज्यूहरू कसै पनि नछुटिनु होला, कसै घर नरोकिनु होला। यसो संस्थाहरू चाहिँ ग्रहण गरेर मात्रै हामी जानुपर्छ। र यसै बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 4 चट्टाभर्ना निवासी बलबहादुर राईज्यूले चाहिँ हामीलाई श्रमदातालाई चाहिँ सिकल, नयाँ नयाँ सिकल
सिकल ल्याउनु यता। चारवटा।
चारवटा श्रमदानको लागि चाहिँ जहिले पनि प्रयोग गर्नुहोला भनेर श्रमदाताज्यूलाई उहाँले प्रदान गर्नुभएको छ।
ए ऊ रामदाईसँग रहेछ एउटा।
उहाँको स्वयं छोरा, तपाईँको शुभ नाम?
ए यो जान्छ।
दिलबहादुर राईज्यू हुनुहुन्छ। धेरै धेरै धन्यवाद बलबहादुर राईज्यू र उहाँको सुपुत्र छोरा दिलबहादुर राईज्यूलाई। एकपल्ट उहाँको लागि ताली बजाइदिनुहोस् जोरदार।